साथीहरु तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट चाइना देशको रुपियाँलाई नेपाली रुपियाँमा कसरी कन्भर्ट गर्ने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट चाइना देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनबाट चाइना देशको रुपियाँलाई नेपाली रुपियाँमा कसरी कन्भर्ट गर्ने। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट चाइना देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ सर्चको अप्सन छ नि, यहाँ चाहिँ सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले यहाँ के टाइप गर्नुहोला, चाइना देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि साथीहरु तपाईले यहाँ टाइप गर्नुहोला 1 China currency in Nepali rupees type गर्नुहोला। म चाहिँ टाइप गरिरहेको छु, तपाईले पनि टाइप गर्नुहोला। 1 China currency in Nepali rupees type गरेर अनि सर्च गर्नुहोला। सर्च गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि हेर्न सक्नुहुन्छ चाइना देशको 1 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ। चाइना देशको 1 रुपियाँको नेपाली रुपियाँ हुन्छ 18 रुपियाँ अनि 76 पैसा। साथीहरु तपाईले पनि हेर्नुभयो चाइना देशको 1 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ अनि चाइना देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ र चाइना देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्नको लागि के गर्नुहोला, यहाँ चाहिँ 1 को अप्सन छ नि, यहाँ चाहिँ 1 को अप्सनमा क्लिक गर्नुहोला। 1 को अप्सनमा क्लिक गरेर अनि चाइना देशको कति रुपियाँको हेर्नको लागि चाहनुहुन्छ त्यति रुपियाँ चाइना देशको टाइप गर्नुहोला। म चाहिँ चाइना देशको यहाँ 100 रुपियाँ टाइप गरेँ। चाइना देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्न सक्नुहुन्छ। चाइना देशको 100 रुपियाँको नेपाली रुपियाँ हुन्छ 1875 रुपियाँ अनि 63 पैसा। साथीहरु तपाईले पनि हेर्नुभयो चाइना देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ अनि चाइना देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्नको लागि के गर्नुहोला, यहाँ चाहिँ 100 को अप्सन छ नि, यहाँ चाहिँ 100 को अप्सनमा फेरि क्लिक गर्नुहोला। 100 को अप्सनमा क्लिक गरेर अनि चाइना देशको कति रुपियाँको हेर्नको लागि चाहनुहुन्छ त्यति रुपियाँ चाइना देशको फेरि टाइप गर्नुहोला। म चाहिँ चाइना देशको यहाँ 1000 रुपियाँ टाइप गरेँ। चाइना देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्न सक्नुहुन्छ। चाइना देशको 1000 रुपियाँको नेपाली रुपियाँ हुन्छ 18,756 रुपियाँ अनि 26 पैसा। साथीहरु तपाईले पनि हेर्नुभयो चाइना देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ र चाइना देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ। साथीहरु तपाईले यसमा नझुक्नुलाई यो चाहिँ घटबढ हुँदै रहन्छ। साथीहरु तपाईले पनि यसरी नै आफ्नो मोबाइल फोनबाट चाइना देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्न सक्नुहुन्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट चाइना देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गरिसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक। क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई तपाईँले भनी आफ्नो मोबाइल फोनबाट चाइना देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिकिसकेको होला। साथीहरु तपाईँले भनी आफ्नो मोबाइल फोनबाट चाइना देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिक्नु भएको छ, सिक्नु भएको छैन भने जानुहोला। अनि तपाईँले यसमा मेरो युट्युब च्यानल नयाँ आउँदै हुनुहुन्छ भने तपाईँले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियोलाई साथीमा पनि सेयर गरिदिनु होला। ल साथीहरु आज यति थियो, बाई।